कार्यक्रम आरोग्य हेरेर बसिरहनुभएका हाम्रा समस्त आदरणीय दर्शकहरूलाई कार्यक्रममा स्वागत अनि न्यानो अभिवादन। आदरणीय दर्शकवृन्द, स्वस्थ मानिसको अमूल्य धन हो। निरोगी र स्वस्थ मानिस नै वास्तवमा धनी मानिस हुन् र यसर्थ मानिसले आफ्नो स्वास्थ्यलाई विशेष ध्यान दिन आवश्यक छ र मानिसहरूलाई स्वास्थ्य सम्बन्धी सजग र सूचित गराउन हामी विशेष गरी यो आरोग्य कार्यक्रम लिएर आउने गर्दछौँ, जसमा हामी यहाँहरूलाई विभिन्न रोग सम्बन्धी जानकारी दिने गर्दछौँ। त यसै क्रममा आज हामी यहाँहरूलाई जानकारी गराउन लागिरहेछौँ अस्थमा रोगबारेमा। त यहाँहरूलाई विदितै भएको कुरो हो कि 5 मईको दिन विश्व अस्थमा दिवसको रूपमा विश्वभरि नै पालन गरिन्छ। त अस्थमा रोग विषय अहिले हामीलाई जानकारी दिनको निम्ति हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ एसटिएनएम हस्पिटल गान्तोकका एचओडी टिबी अनि रेस्पिरेटरी डिजिज डाक्टर ज्ञानेन्द्र कुमार सिन्चुरीज्यू। त यहाँलाई हाम्रो स्टुडियोमा स्वागत अनि न्यानो अभिवादन जनाउँदछौँ। त सरलाई यसरी स्टुडियोमा स्वागत जनाउँदै सर्वप्रथम म यहाँलाई सोध्न चाहन्छु कि यो अस्थमा रोग कस्तो रोग हो र यसको लक्षणहरू के के हुन्छन्, यसबारे हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् त।
हजुर, अब तपाईँहरूलाई अस्थमा अथवा यो ब्रोन्कियल अस्थमा बिमारी चाहिँ के हो भन्दाखेरि यो एउटा तपाईँको फोक्सोको रोग हो।
हजुर।
अनि यसलाई म अझै बुझाउन खोज्दाखेरि जस्तै फोक्सो पनि हामीले फोक्सोलाई यदि हामीले म दुई भागमा बाँड्न चाहन्छु। फोक्सोको मेन तपाईँको काम के छ भने सास लिनु, अक्सिजन लिनु अनि सास फ्याँक्नु, कार्बन डाइअक्साइड बाहिर फ्याँक्ने है।
हजुर, हजुर।
अनि तपाईँको जुन चाहिँ हामीले सास लिन्छौँ त्यो चाहिँ सास लिने चाहिँ हाम्रो एयरवेज जुन चाहिँ यो हावाको नली पाइप्स है, त्यहाँबाट हावा लिन्छौँ अनि हामीले यसरी हावा लिन्छौँ नलीबाट। यो हावाको नलीबाट चाहिँ हामीले सास लिएपछि त हावा आउँछ र तपाईँको फोक्सोको भित्रसम्म पस्छ। अनि त्यो फोक्सोको सानो सानो तपाईँको यो एल्भियोली भन्छ सानो सानो, त्यहाँ चाहिँ तपाईँको के हुन्छ भने ग्यास एक्सचेन्ज हुन्छ तपाईँको है। जस्तै ग्यास एक्सचेन्ज भएको मतलब चाहिँ तपाईँको यो कार्बन डाइअक्साइड चाहिँ यहाँ फेरि फोक्सोमै आउँछ अनि अक्सिजन चाहिँ खुनमा फेरि जान्छ है, त्यसरी हुन्छ। अनि ब्रोन्कियल आस्थमा चाहिँ के हो भने तपाईँको यो जुन चाहिँ सासको जुन चाहिँ नली छ तपाईँको ब्रोन्काई ब्रोन्कियोल्स भन्छ, स्मल स्मल सासको जुन चाहिँ नली छ हावा ल्याउने, त्यो नलीको रोग हो। अनि यसमा चाहिँ के हुन्छ भने तपाईँको जुन चाहिँ यो सासको नली छ यो चाहिँ के हुन्छ भने पहिला इन्फ्लामेटरी डिजिज भन्छ यसलाई, यो सुन्निएर आउँछ तपाईँको, सुन्निन्छ।
हजुर।
अनि सुन्नेपछि अर्को चाहिँ सुन्निएर आउँछ अनि अर्को चाहिँ त्यसमा के हुन्छ भने त्यो सानो पनि भएर जान्छ, जस्तै तपाईँ हजुर खुम्चेर जान्छ। जस्तै तपाईँलाई एउटा म देखाउन चाहन्छु, जस्तै यो एउटा नर्मल एयरवेज सासको नली छ, यो अघि मैले देखाएँ, त्यहाँदेखि अलिक सानो हुँदाखेरि यस्तो सानो भएर आउँछ यसको।
अच्छा,
है, तपाईँको यस्तो सानो भएर आउँछ। त्यहाँदेखि अझै कोही बेला ब्रोन्कियल आस्थमा के भन्छ, मैले यो इन्फ्लामेटरी डिजिज सुन्निएपछि के हुन्छ, त्यसमा पनि सुन्निएपछि त्यसमा धेरै सिक्रिसन्सहरू खोक्दै तपाईँको सिक्रिसन्सहरू आउँछ, यसरी देख्नु हुँदैछ। त्यस्तो प्रकारले चाहिँ जुन चाहिँ यो हावाको नली छ, यो एयर पाइप्स, यो चाहिँ एकदमै सानो भएर जान्छ र मानिसलाई सास लिन साह्रो पर्छ। अनि हो ब्रोन्कियल आस्थमा चाहिँ यसलाई चाहिँ ब्रोन्कियल आस्थमा भनिन्छ। अनि ब्रोन्कियल आस्थमामा यो पनि म भन्न चाहन्छु, यो चाहिँ कस्तो हुन्छ भने तपाईँको पर्मानेन्ट चाहिँ होइन। जस्तै नर्मल एयरवेज छ तपाईँको अलिक सानो हुनसक्छ ब्रोन्कियल आस्थमा, अझै सानो हुनसक्छ है, यसरी देखाएको छु मैले। तर ब्रोन्कियल आस्थमामा के हुन्छ भने यो चाहिँ टेम्परेरी एउटा कति अवधिसम्म चाहिँ त्यसरी हुन्छ, त्यहाँदेखि फेरि it is a reversible disease भन्छ। यो फेरि के दबाई खाएपछि निको भएर फेरि नर्मलमा जानु सक्छ कि नत्र भने कोही बेला स्पोन्टेनियसली भन्छ, केही नगरेर पनि फेरि नर्मल भएर जानु सक्छ। सो रिभर्सिबल हो airway disease, inflammatory airway disease reversible.
अच्छा, मतलब यो डिजिज क्युरेबल हो त्यसको?
अच्छा, यसमा तपाईँ राम्रो क्वेसन गर्नुभयो हजुरले। म क्युरेबल पक्का हो भनेर चाहिँ भन्नु सक्दिनँ, तर यसलाई चाहिँ हामीले ब्रोन्कियल आस्थमा क्युरेबल त हामी भन्नु सक्दैन, तर यसलाई चाहिँ हामीले कन्ट्रोल चाहिँ गर्नु सक्छौँ।
कन्ट्रोल चाहिँ गर्न सकिन्छ।
कन्ट्रोल गर्न सक्छौँ र यो कन्ट्रोल भएको पिरियडमा मान्छे एकदम बिल्कुल नर्मल हुन सक्छ।
अच्छा, कन्ट्रोल गर्न सकिन्छ भन्दा कस्तो प्रकारले कन्ट्रोल गर्न सकिन्छ सर यसलाई?
हजुर, अब कन्ट्रोलमा चाहिँ तपाईँको के हुन्छ भने एक त ब्रोन्कियल आस्थमाको दबाईले हुन्छ, तपाईँको धेरै प्रकार दबाई दिएको हुन्छ, दबाईले कन्ट्रोल हुन्छ। अनि अर्को चाहिँ जुन चाहिँ ब्रोन्कियल आस्थमा के कारणले गर्दा हुन्छ नि, ट्रिगरिङ फ्याक्टर्सहरू हुन्छ, त्यो ट्रिगरिङ फ्याक्टर्सलाई हामीले जानेको छौँ र त्यसबाट दूर बस्यो भने चाहिँ कन्ट्रोल हुन्छ। अन्त अघि तपाईँले लक्षण भन्नुहुँदै थियो, त्यो लक्षणहरू चाहिँ अस्थमाको लक्षणमा चाहिँ के हुन्छ भने तपाईँको सबैभन्दा पहिला तपाईँलाई सास बढ्ने, जस्तै सास फेर्ने नाली नै सानो भएपछि त तपाईँलाई सास अटोमेटिक तपाईँलाई सास फेर्न साह्रो पर्छ एउटा।
हजुर, सानो भएपछि अटोमेटिकली। हजुर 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 हजुर।
अनि अर्को चाहिँ के हुन्छ भने सास फेर्दाखेरि एउटा सिटीको आवाज आउँछ, सुई सुई गरेर एउटा सिटी बस्छ, विजिङ भन्छ हामीले, हो त्यो पनि त्यो हुन्छ ब्रोन्कियल अस्थमामा।
अच्छा, सुई। अच्छा, हजुर।
अनि अर्कोमा चाहिँ छाती टाइट भएर आउँछ, टाइटनेस अफ चेस्ट भन्छौँ हामीले, अनि खोकी लाग्ने, यो चारवटा चाहिँ मेन लक्षण हो।
ओके, हजुर। अच्छा,
सास बढ्ने, विजिङ, सिटीको आवाज आउने, छाती टाइट हुने होइन तपाईँको, अनि खोकी लाग्ने, यिनीहरू चाहिँ हुन्छ।
विजिङ। हजुर हजुर हजुर। अच्छा,
अझै अरू पनि हुन्छ तर यति चाहिँ मेन हो लक्षण ब्रोन्कियल अस्थमाको।
हजुर। अच्छा, सास बढ्ने भन्दाखेरि हामीले विशेष गरी यसो त्यसै देख्दाखेरि चाहिँ समाजमा त्यसै देख्दाखेरि चाहिँ बुढाबुढी मानिसहरूको चाहिँ ज्यादा हामीले सास बढेको देख्छौँ नि।
हजुर हजुर
त्यसो हुँदाखेरि अस्थमा चाहिँ के एउटा सर्टेन एजको मानिसहरूलाई मात्र हुन्छ कि यसमा प्रत्येक एजकै मानिसहरूलाई हुन्छ, यसबारे अलिकति बताइदिनुहोस् न।
हजुर हजुर। तपाईँले आस्थमा भनेको चाहिँ आस्थमा चाहिँ कसैलाई पनि हुनसक्छ, तपाईँको नानीमा पनि आस्थमा हुनसक्छ, अनि तपाईँको बिचको एज है मिडल एज उहाँलाई पनि आस्थमा हुनसक्छ, अनि ओल्ड एजमा पनि आस्थमा हुन सक्छ।
अच्छा, हजुर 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 हजुर, हुनसक्छ।
यो कुनै पनि एजमा हुनसक्छ, तैपनि हामीले नानीहरूमा चाहिँ ज्यादा मात्रामा हामीले पाएका छौँ आस्थमा।
अच्छा, यो नानीहरूमा चाहिँ ज्यादा पाइन्छ भन्छन्।
हजुर, आस्थमा चाहिँ हजुर हजुर हजुर
हजुर, मतलब यो हुनु चाहिँ अब नानीहरूमा हुने र अरू एजमा हुने मतलब अस्थमा एउटै प्रकारको।
आस्थमा एउटै प्रकारको आस्थमा हो।
हजुर हजुर।
हजुर
अच्छा, र यो एउटा एलर्जिक अस्थमा भन्ने पनि सुनिन्छ नि सर, यो के हो एक्चुअली एलर्जिक अस्थमा?
हजुर। अब आस्थमा भने एलर्जिक आस्थमा भनेपछि जस्तै एलर्जी भनेपछि त हामी प्रायः कतिलाई एलर्जी हुन्छ धेरै, जस्तै त्यो एलर्जी भनेको चाहिँ जस्तै कुनै एउटा तपाईँको केही एउटा अरू केही कुराले गर्दा तपाईँलाई एलर्जी हुन्छ, कसैलाई खानामा एलर्जी हुन्छ, कसैलाई धुलोले एलर्जी हुन्छ है।
हजुर हजुर हजुर, खानामा।
त्यस्तो एलर्जी भएको जब त्यो जुन चाहिँ एउटा पदार्थ है त्यो चाहिँ जब हाम्रोमा त्यसलाई एलर्जन भन्छौँ हामी, जुन चाहिँ पदार्थ त्यो चाहिँ यदि हाम्रो शरीरभित्र प्रवेश गरेपछि चाहिँ हामीलाई कतिलाई चाहिँ त्यो ससेप्टेबल मानिसलाई चाहिँ त्यो एलर्जी हुन सक्छ।
हजुर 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 हजुर। अच्छा अच्छा,
अनि यो एलर्जीको बारेमा गर्दा यो आस्थमा र यो एलर्जी पनि एउटा आस्थमाको कारणै हो।
कारणै हो। अच्छा
अनि एलर्जीको कुरा गर्नु भन्दाखेरि चाहिँ धेरै एलर्जी चाहिँ हामी कति बेला पाउँछ भने जस्तै तपाईँको यो जस्तै एनिमल पेट डेन्डर्स भन्छ, जस्तै यो तपाईँको पशु जस्तै जस्तो फर हुन्छ नि तपाईँको भुत्ला भएको पशु, जस्तै हाम्रो कुकुर भयो, बिरालु भयो है, अनि इभन the बर्ड्सहरू भयो, उहाँहरूको त्यो जुन चाहिँ छाला हुन्छ त्यो छालामा जे जति प्रोटिन कन्टेन्ट भएको हुन्छ कि त्यो छालाको प्रोटिन घरमा पनि यदि पेट्स सबैको हुन्छ, यदि हो यो छालाबाट चाहिँ यदि चाहिँ हाम्रो भित्र पस्यो भने चाहिँ कतिजनालाई एलर्जी हुन्छ।
अच्छा, पशुहरू। हजुर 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 हजुर। अच्छा अच्छा,
अनि अर्को तपाईँ कति भन्छ घरकै धुलो हामी ल्याउँ, घरकै धुलो हुन्छ नि तपाईँको है, जस्तै घरबाट धुलो निस्क्यो त्यसमा आँखाले नदेख्ने कति जीवाणुहरू हुन्छ, हामीले डस्ट होम डस्ट है, त्यसो डस्ट माइट्स भन्छौँ, मोल्ड्स भन्छौँ, अनि कक्रोच डस्ट भन्छौँ, कक्रोच त हामी थाहा छ होइन।
हजुर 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 हजुर।
हो यस्तो यस्तो पदार्थले पनि हामीलाई एलर्जी हुनसक्छ र त्यहाँबाट पनि हामीलाई आस्थमा हुनसक्छ।
अच्छा,
अनि अर्को तपाईँको भएन भने पोलन्स भन्छ। पोलन्स भनेपछि तपाईँ जस्तै प्लान्ट्समा फ्लावरिङ प्लान्ट्सहरूमा हुन्छ यो पोलन्स, एउटा पाउडरी जस्तो उनीहरूकोबाट निस्किन्छ।
हजुर हजुर हजुर,
यो पोलन्स चाहिँ हावामा उडिरहेको हुन्छ। अब कतिजनाले हो यो पोलन्स हामीले इनहेल गर्दाखेरि पनि हामीलाई एलर्जी भएर यो आस्थमा हुनसक्छ।
अस्थमा हुने चान्सेस छ।
हजुर
अच्छा, यहाँले खुबै राम्रो प्रकारले अघिदेखि हामीलाई अस्थमा रोग र यसका लक्षणहरूबारे बताइसक्नु भएको छ र साथसाथै हामीलाई एलर्जिक अस्थमाको विषयमा पनि बताउनु भयो। र यहाँलाई म के सोध्न चाहन्छु भनेदेखि यो अस्थमा हुने विशेष कारणहरू चाहिँ के के हुनसक्छ सर, यसबारे बताइदिनुहोस् न।
हजुर हजुर सर, तपाईँको आस्थमाको मैले अहिले एलर्जीले गर्दा एलर्जीको आस्थमाको मैले एलर्जीको कारणले त हुनसक्छ, त्यो मैले बताइहालेँ।
एलर्जिक भन्नुभयो। हजुर हजुर हजुर, भन्नु हजुर हजुर
आस्थमा हुनुको लागि धेरै कारण छ, एउटा एलर्जी पनि भयो, अनि अर्को चाहिँ हाम्रो एन्भाइरोमेन्ट, या हाम्रो एन्भाइरोमेन्टलाई हामी के भन्छौँ, यो पर्यावरण, यहाँबाट पनि हुनसक्छ।
हजुर, पर्यावरण। हजुर हजुर,
अनि हाम्रो जेन्डर जस्तै मेल फिमेल है, त्यसको कारणले पनि हुनसक्छ।
मेल फिमेल। हजुर हजुर।
सो पहिला म भनौँ मेल फिमेलको बारेमा भन्नु, यसपालि कसरी हुन्छ भने चाहिँ तपाईँको जस्तै आस्थमा चाहिँ नानीहरूलाई चाहिँ तपाईँको साना बालक केटामा चाहिँ आस्थमा ज्यादा हुनसक्छ।
अच्छा, हजुर हजुर। अच्छा, हजुर, यसको कारण चाहिँ के हो सर?
अब त्यसको कारण चाहिँ के हुनसक्छ भने केटामा किन ज्यादा हुनसक्छ भने केटाहरूको जुन चाहिँ एयरवेज, यो जुन चाहिँ बनावट मैले अघि नै भनिरहेको छु, एयरवेटको बनावट जस्तै केटाहरूमा चाहिँ 20 वर्ष नपुगुन्जेलसम्म चाहिँ यो हाम्रो छोरीहरूको भन्दाखेरि चाहिँ छोराहरूकोमा चाहिँ यो एयरवेजको जुन चाहिँ स्ट्रक्चर छ त्यो सानो हुन्छ कि, अलिक सानो भएको कारणले गर्दा चाहिँ उहाँहरूमा ज्यादा हुनसक्छ।
हजुर हजुर हजुर। अच्छा, हजुर,
अनि जब 20 वर्ष पुग्छ त्यति बेला चाहिँ हाम्रो मेल र फिमेलको रेसियो बराबरी हुनसक्छ।
बराबर हुन्छ। हजुर,
त्यहाँबाट चाहिँ फेरि 40 वर्षदेखि चाहिँ तपाईँको लेडिजमा या फिमेल्समा चाहिँ आस्थमा फेरि ज्यादा भएर यो देखिन्छ, एउटा यो कारण भयो।
अच्छा, हजुर हजुर हजुर।
अनि अर्को तपाईँको हेरिडिटरी पनि भन्छ asthma, at least 3/5 of the asthma cases चाहिँ हेरिडिटरीले गर्दा भएको हुन्छ।
अच्छा, हजुर
अनि तपाईँको सिडिसी, यो तपाईँको सेन्टर फर डिजिज कन्ट्रोल भन्छ हाम्रो, यसको रिपोर्ट अनुसारले पनि के भनेको छ भने जस्तै तपाईँको प्यारेन्ट्सलाई, आमा बाबु यदि आस्थमा छ भने चाहिँ नानीहरूमा चाहिँ एटलिस्ट 3 या 6 गुणा ज्यादा चान्सेस हुन्छ कि आस्थमा हुने। यो चाहिँ रिपोर्टले नै बनाएको छ। सो यसको भन्नुमा चाहिँ आस्थमा एउटा हेरिडिटीमा पनि काउन्ट भयो है तपाईँको। अनि अर्को एन्भाइरोमेन्टल फ्याक्टर्स भन्यो, एन्भाइरोमेन्टमा एलर्जी, यो जुन चाहिँ अघि पोलन्स, डस्टहरू सबै हाम्रो एन्भाइरोमेन्टमै छ, यो भइगयो। अनि अर्को एन्भाइरोमेन्टमा जस्तै हामीले लियौँ भने यो पल्युसन होइन तपाईँको, पल्युसनले पनि गर्दा पनि हुन्छ। स्पेसली तपाईँको यो पल्युसनमा तपाईँको यो जुन चाहिँ सल्फर डाइअक्साइड, नाइट्रस अक्साइड, अन्त यो ओजोन भन्ने छ यिनीहरू, यो सबै यो त हाम्रो के भन्छ यो एन्भाइरोमेन्टमै छ हो, यिनीहरूले गर्दाखेरि पनि हामीलाई आस्थमा हुनसक्छ। अनि हामीले पहिला पहिला युज गर्थ्यौँ, चलाउँथ्यौँ हामीले यो जुन चाहिँ ग्यास स्टोभ भन्छ नि होइन, ग्यास स्टोभ, यो ग्यास स्टोभ चलाउँदाखेरि पनि ग्यास स्टोभबाट पनि त्यो नाइट्रस अक्साइड तपाईँको बेसी हुन्थ्यो कि हो, यसले गर्दा पनि आस्थमा, ग्यास स्टोभ चलाउनेलाई आस्थमा ज्यादा हुन्थ्यो, यो एन्भाइरोमेन्टल फ्याक्टर्स।
ग्यास स्टोभ,
अनि अर्को एउटा म भन्न चाहन्छु तपाईँहरूलाई, जस्तै स्मोक, सिगरेट स्मोकिङ, हो, यसले पनि तपाईँहरूलाई आस्थमा बनाउने चान्सेस ज्यादा छ।
सिगरेट स्मोकिङ त स्मोककै कुरा गर्दा जुन चाहिँ यो आगोको धुवाँ हुन्छ नि सर, यसले कतिको असर पर्छ?
यसले पनि हुन्छ। अब यसमा पनि कतिवटा जुन चाहिँ केमिकल्सहरू जुन चाहिँ होइन यिनीहरूले पनि हुन्छ। इभन तपाईँको यो घर सफा गर्ने कतिवटा यो तपाईँको केमिकल्सहरू चलाएको हुन्छ, त्यहाँबाट पनि हुनसक्छ। किनभने एलर्जी भन्ने कुरा त कहीँबाट पनि कसैलाई हुनसक्छ।
हुनसक्छ।
अनि अर्को आस्थमाको कारण भन्यो भने तपाईँलाई यो जुन चाहिँ प्रेग्नेन्सीमा है तपाईँको लो बर्थ वेट, है तपाईँको लो बर्थ वेट हुने नानीलाई हुनसक्छ, नै त प्रिटर्म नानी हो है, प्रिटर्म प्रिमेच्योर प्रिटर्म नानी उहाँहरूलाई पनि हुनसक्छ।
अच्छा, यो अर्को कुरा चाहिँ यहाँ बोल्दा बोल्दा के सोध्न मन पर्यो भनेदेखि,
सरी तपाईँ कुरा काटेको जस्तै अर्को चाहिँ फुड एलर्जी होइन तपाईँको, हामीले अघि कुरा गऱ्यौँ फुड एलर्जीले कतिजनालाई फुड एलर्जीले पनि हुनसक्छ। अब यो तपाईँको कति भन्छ त्यो नट्सहरू भयो है, नट्समा भयो, अनि मिल्क प्रोडक्ट्स, मिल्क, अनि तपाईँको एग्समा, अन्त हो यस्तो अब कुनै पनि अब त्यो त आफू अब यो त अब यसले चाहिँ अब डिपेन्ड गर्छ कि कसलाई हुने कसलाई नहुने चाहिँ, यो चाहिँ आफ्नै शरीरको बनावट अनुसार।
बनावट अनुसार। अच्छा, तपाईँले अघि कुरा गर्नुहुँदै थियो यो कसलाई चाहिँ यो हुनसक्छ भन्ने कुरा। यस बिचमा मैले एउटा कुरा के सोध्नु मन पऱ्यो भनेदेखि हामी के सुन्छौँ भने ओभरवेट भयो भने पनि अस्थमा हुने चान्स हुन्छ भन्छ नि सर, यो कहाँसम्म सत्य होला?
हजुर, तपाईँको स्टडिजहरू छ, धेरै अध्ययनहरू गरेको छ, यो सबै प्रायः जस्तो अध्ययनले भन्दैछ तपाईँको ओभरवेट छ भने चाहिँ तपाईँको आस्थमा हुने चान्सेस छ।
अच्छा, हजुर हजुर।
हुन्छ।
त यसको डायग्नोज चाहिँ कस्तो प्रकारले गरिन्छ सर?
आस्थमाको डायग्नोसिस चाहिँ तपाईँको एउटा त अब मेन चाहिँ आस्थमाको डायग्नोसिस एउटा त डक्टर्सले हेर्नु भएपछि उसको हिस्ट्री, जस्तै अब मैले भने हेरिडिटरी भनेको छु डिसिज भने फ्यामिली हिस्ट्रीहरू सोध्नु पऱ्यो, यदि आमा बाबुलाई छ कि फर्स्ट रिलेटिभ्समा आस्थमा छ कि छैन, त्यो हिस्ट्री हामी राम्रो लिन्छौँ। अनि कहिलेदेखि तपाईँको आस्थमा भएको त्यो पनि हेर्छौँ। एउटा त क्लिनिकली भनौँ न, डक्टरले हेरेर सोधपुछ गरेर क्लिनिकल हिस्ट्रीबाट एउटा आस्थमा लिन्छौँ। त्यसको बादमा चाहिँ हामीले एउटा स्पाइरोमेट्री भन्छ, यो चाहिँ एउटा टेस्ट हो, मिसिन हुन्छ, त्यसबाट चाहिँ हामीले मानिसलाई फुक्नु लाउँछौँ। यो स्पाइरोमेट्रीले चाहिँ तपाईँको फोक्सोले कस्तो काम गर्छ, के काम गर्छ, अनि तपाईँलाई दबाई दिन्छ इन्हेलर्स है, त्यो दिएपछि चाहिँ के हुन्छ हेऱ्यो। एउटा पहिला इन्हेलर नदिकन तपाईँको लङ फङ्सन टेस्ट गर्छ स्पाइरोमेट्रीले, त्यसमा कतिको तपाईँको फङ्सन राम्रो आयो। त्यसको बादमा फेरि त्यो तपाईँको दबाई दिएर इन्हेलर दिएर गर्छ, त्यसको बादमा चेन्जेस कति आयो, राम्रो चेन्जेस आएको छ भने चाहिँ आस्थमा त्यो प्रकारले हामी लिन्छौँ, किनभने चेन्जेसमा अलिकति इम्प्रुभमेन्ट आएको छ भने। किनभने मैले अघि नै तपाईँलाई भने आस्थमा चाहिँ यो के हो, रिभर्सेबल डिजिज एयरवेको।
हजुर। त अस्थमाको पेसेन्टलाई जब एट्याक हुन्छ नि सर, त्यति बेला उसले के गर्नुपर्ने के त, यसबारे बताइदिनुहोस् न।
हजुर, अब आस्थमाको जब एट्याक हुन्छ आस्थमाको पेसेन्टलाई, फर्स्ट अफ अल त जब मानिसले एकपल्ट आस्थमा भएपछि उहाँ आफै केयरफुल हुनु पर्यो, अनि उहाँले एट्याक आउनुभन्दा अगाडि पनि उहाँलाई कतिवटा रोकथाम गर्ने कुराहरू उहाँले जान्नु पर्यो। जस्तै अघि मैले भने एलर्जी छ भने कुन चाहिँ खाना खाँदा मलाई कुन चाहिँ फ्याक्टरले चाहिँ मलाई ट्रिगर गर्दैछ, यो ट्रिगरिङ फ्याक्टर्स भन्छ जस्तै होइन, कसैलाई पेट्सहरूले गर्दा हुँदैछ भने त्यहाँबाट दूर बस्नु पर्यो। अनि कसै कसैलाई एक्सर्साइज इन्ड्युस्ड आस्थमा भन्छ तपाईँको है, त्यस्तो छ भने तपाईँले एक्सर्साइज नगर्नु भनेको होइन, एक्सर्साइज गर्नु पर्यो, तर एक्सर्साइज गर्नुभन्दा पहिला इनहेलर लिएर चाहिँ एक्सर्साइज गर्नु पर्यो, एक्सर्साइज इन्ड्युस बाँच्नु। अनि तपाईँलाई डक्टरले दिएको हुन्छ यो तपाईँको पम्प, यो इन्हेलर्स है, इन्हेलर हो, त्यो चाहिँ समयमा युज गर्नु पर्यो। अनि एट्याक आइहाल्यो भने फेरि यो इन्हेलर्सको युज गर्नु पर्यो। अनि यो इनहेलरको युज गर्दाखेरि पनि यदि तपाईँलाई रिलिफ भएन, ठिक भएन भनेको मतलब चाहिँ तपाईँ हस्पिटल जानै पर्यो, डक्टरलाई भेटेर त्यहाँ देखाउनु भएर इनहेलरले काम नगरेको खण्डमा तपाईँलाई इन्जेक्सन लगाइन्छ, अक्सिजन लगाइन्छ, अन्त नेबुलाइजर भनेर अर्को मेसिनहरू हुन्छ है, त्यस्तो प्रकारले हस्पिटलमै ट्रिटमेन्ट गर्नु पर्यो।
ओके, हजुर, अच्छा, हजुर।
हजुर
त इन्हेलरको कुराको हामीले अघिदेखि गरिरहेका छौँ र यसबारे अलिकति बताइदिनुहोस् सर। हामीले यहाँ इन्हेलर पनि देखिरहेका छौँ, यसलाई अलिकति डेमोन्स्ट्रेट गरेर देखाइदिनुहोस् कि यसलाई कस्तो प्रकारले गर्नुपर्ने हो है, कस्तो प्रकारले लिनुपर्ने हो, यसबारे अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर सर, अब हजुर हजुर हजुर, इनहेलर्सको चाहिँ म के भन्न चाहन्छु भने हामीले इनहेलर युज गर्नुपर्छ, इनहेलर एकदम राम्रो हो, किन हामीले ट्याब्लेट्स खान्छौँ है, इन्जेक्सन लाउँछौँ, तर ट्याब्लेट्सहरू चाहिँ के हुन्छ भने खाएपछि हाम्रो शरीरमा जान्छ र यो सिस्टमिक भन्छ, ब्लडमा गएपछि हामीलाई यसको साइड इफेक्ट्स है अब कम मात्रामा हुनसक्छ।
हजुर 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 हजुर
तर इनहेलरमा चाहिँ यो साइड इफेक्ट्सहरू एकदम कम मात्रामा हुन्छ, किनभने यो चाहिँ इनहेलर चाहिँ डाइरेक्ट हाम्रो फोक्सोमा मात्रै गएर काम गर्छ।
हजुर
अन्त मलाई चाहिँ इनहेलर राम्रो लाग्छ यो, त्यो भन्छु।
हजुर, अच्छा,
अनि इनहेलर चाहिँ फेरि के छ भने कति हाम्रो अब बिमारी है उहाँहरूले यो इनहेलर चाहिँ ठिकसँगले यसको युज भएको छैन भने चाहिँ राम्रो हुँदैन।
छैन, अच्छा, हजुर, तरिका हुन्छ, हजुर, अलिकति बताइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
यो त एकदम ठिकसँगले तरिका हुन्छ यसको है। हजुर, त्यस कारणले हजुर, त जति जसले अब इनहेलर युज गर्नुहुन्छ उहाँहरूलाई म रिक्वेस्ट गर्छु है, इनहेलर चाहिँ ठिकसँगले सबैभन्दा पहिला चाहिँ इनहेलरलाई यसो गरेर तपाईँले हल्लाउनु पऱ्यो, तपाईँ मजाले हल्लाउनुहोस्।
हजुर हजुर,
हल्लाएको मतलब चाहिँ के हुन्छ भने दबाई सबै माथि तल मिक्स हुनु पऱ्यो राम्ररी। त्यहाँदेखि चाहिँ अब तपाईँकोमा यो एउटा स्पेसर भन्छ है, यो छ भने चाहिँ एकदम राम्रो। अब यदि छैन भन्यो भने नि इनहेलर डाइरेक्ट युज गर्नु पनि सकिन्छ।
अच्छा,
अब अहिले म मास्क खोल्दिनँ, यसरी देखाउँछु।
हजुर हजुर
हल्लाउनु चाहिँ जरुरी छ। अब मजाले हल्लायो, हल्लाएपछि चाहिँ तपाईँले मुखमा खप्पाइहाल्नु पऱ्यो। सास लामो लिनुहोस्, फ्याँक्नुहोस्, अनि मुखमा यसरी दाँतले टोक्नु भएन, यसले चाहिँ पुरा मुखमा हाल्यो अनि हल्लायो, फ्याँक्यो, यसलाई खप्पाइहाल्यो अनि एकपल्ट सट्टै प्रेस गर्यो, अन्त निल्यो।
हजुर
त्यहाँदेखि फेरि सास लामो तान्यो, फ्यान्यो, फेरि सट्टै यसरी हालेपछि फेरि प्रेस गर्यो, अन्त लिनु पऱ्यो है तपाईँको। यो एउटा तरिका भयो।
हजुर,
अन्त हामीले युजली 2 पफ्स भन्छ, 2 पफ्स बिहान र दुईपल्ट। अनि अर्को यो छ भने त अझै राम्रो, यसलाई यसरी यहाँनिर स्पेसरमा मजाले यसरी फिट गर्नुहोस्, सजिलो पर्छ। हल्लाइवरिकन फिट गर्नुहोस् अनि यतापट्टिबाट यो निकाल्नुहोस् अनि हल्लाएर फिट गरेपछि एकपल्ट प्रेस गरेपछि यो मुखमा यसरी हालेर 1 2 यसरी गर्दै 8 पल्ट गर्यो।
अच्छा, हजुर
त्यहाँदेखि फेरि यसलाई एकपल्ट प्रेस गर्यो, यसलाई फेरि हाल्यो। 2 पफ्स भनेको छ भने चाहिँ डबल गर्नु पऱ्यो, यसरी युज गर्नु पऱ्यो।
हजुर, अच्छा। त खुबै राम्रो प्रकारले यहाँले यो इन्हेलरको प्रयोगबारे जानकारी दिनुभएको छ र सर यो इन्हेलर सबै एउटै प्रकारको हुन्छ कि यसमा विभिन्न प्रकारको हुन्छ, यसबारे बताइदिनुहोस्। इन्हेलर भन्नाले।
इनहेलर्स भनौँ, इनहेलर्सहरू थुप्रै प्रकारको हुन्छ, यसको मोड्सहरू है अलग अलग हुन्छ।
हजुर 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 हजुर,
त्यो अब डक्टर्सले तपाईँलाई हेरेर तपाईँको कुन चाहिँ तपाईँलाई राम्रो छ त्यो उहाँहरूले हेरेर दिइहाल्नुहुन्छ इनहेलर्सहरू।
राम्रो हुन्छ त्यो हजुर। अच्छा अच्छा। अन्त अर्को एउटा कुरा यहाँलाई के सोध्नु मन पर्यो भनेदेखि यो टिबी र अस्थमा बिचमा कुनै प्रकारको कनेक्सन छ सर?
क्षयरोग है, टिबी र अस्थमामा कनेक्सन अब भनौँ भने दुइटै बिमारी फोक्सोकै बिमारी हो है, फोक्सोकै सम्बन्ध छ।
छैन छैन, हजुर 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 हजुर, फोक्सोकोसित सम्बन्धित भएको कारणले गर्दा मैले तपाईँलाई यो सोधेको। हजुर हजुर
हजुर, फोक्सोकै बिमारी हो। अघि नै मैले भने अस्थमाको कारणहरू के छ, तर यो टिबी चाहिँ तपाईँको उसले यो चाहिँ एउटा ब्याक्टेरियाले गर्दा हुन्छ है, जीवाणु माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिसले गर्दा हुन्छ।
हजुर हजुर हजुर, ब्याक्टेरियाले गर्दा, हजुर हजुर, अच्छा, हजुर हजुर हजुर
अनि बिमारी चाहिँ दुइटै फोक्सोको हो, प्लस अब लक्षणहरू पनि प्रायः यसमा त्यही खोकी लाग्ने, सास बढ्ने त्यस्तोहरू त हुन्छ।
हजुर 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 हजुर, ट्रिटमेन्ट डिफ्रेन्ट हुन्छ।
अन्त ट्रिटमेन्ट डिफ्रेन्ट हुन्छ तर फेरि। हजुर
त अहिले घरि सर विश्व एउटा वैश्विक महामारीको चपेटमा परेको छ कोभिड-19को है, र हामी पनि यसबाट अक्षुण्ण छैनौँ। र हामी के सुन्नमा आएको छ कि मतलब यो कोभिड-19ले चाहिँ विशेष गरी चाहिँ अस्थमाको रोगीलाई चाहिँ धेरै एट्याक गर्छ भन्ने सुनिन्छ, उहाँहरूमा चाहिँ छिटो यसको पकड हुन्छ भन्ने सुनिन्छ, यो कहाँसम्म सत्य हो यसबारे बताइदिनुहोस् न।
हजुर, अब यसको सत्य भने चाहिँ अब कोभिड-19 अहिले चलिरह जुन चाहिँ यो छ अहिले एन्टी कोभिड-19 भाइरसको यो अब आस्थमाकै बिमारीलाई मात्रै हुन्छ भनेर त छैन, कसैलाई पनि हुनसक्छ हगि।
हजुर हजुर छैन, हजुर, हुनु छैन, तर यो चाहिँ अस्थमालाई चाहिँ
तर यदि जब आस्थमाको बिमारी भएको मानिसलाई चाहिँ यदि कोभिड-19 को भाइरस पनि यदि उहाँहरूको शरीरमा पस्यो भने चाहिँ त्यसको असर चाहिँ के हुन्छ, त्यसमा चाहिँ के छ भने मैले आस्थमा अघि नै भने आस्थमाको टाइप्समा भनौँ भने एउटा चाहिँ वेल कन्ट्रोल्ड आस्थमा भन्छ, राम्रो दबाईहरू खाएर मजा कन्ट्रोल भएको आस्थमा हुन्छ।
हजुर हजुर के हुन्छ? हजुर हजुर हजुर,
अनि कसैको आस्थमा चाहिँ अलिक सिभियर, मोडरेट टु सिभियर खाले, जसलाई चाहिँ लक्षण भइरहेको छ, उसलाई साह्रो परिरहेको छ, सास बढिरहेको छ है, मोडरेट टु सिभियर आस्थमा भन्छ है तपाईँको।
अच्छा, हजुर हजुर, सिभियर, हजुर
अन्त मेरो भन्नु छ जब तपाईँको माइल्ड यो कन्ट्रोल्ड आस्थमा छ है, इन्टरमिटेन्ट आस्थमा, कन्ट्रोल्ड आस्थमामा चाहिँ यदि सबै भनेको मतलब त्यति बेला तपाईँको फोक्सो राम्रै छ, तपाईँको एयरवेज पनि राम्रै छ त कन्ट्रोलको बेलामा चाहिँ।
हजुर।
त्यति बेला कोभिडको भाइरस तपाईँको पस्यो भने त्यसमा त्यति डराउनु पर्दैन, केही त्यस्तो डर हुँदैन।
हजुर।
तर तपाईँको स्टडिजहरूले देखाएको छ यो जुन चाहिँ अलिक सिभियर आस्थमा र माइल्ड आस्थमाको एट्याक आइरहेको बेलामा अलरेडी तपाईँको फोक्सो त सुन्निरहेछ, एयरवेजहरू सुन्निरहेछ, त्यसको माथि अझै कोभिड पनि भयो भने चाहिँ त्यसको जुन चाहिँ आउटकम भन्छ त्यो चाहिँ त्यति राम्रो हुँदैन।
सुनिरहेको हुन्छ। हजुर हजुर। हुँदैन।
हजुर हजुर
अच्छा अच्छा, कुरा हजुर। त यहाँले खुबै राम्रो प्रकारले जानकारी दिनुभयो। र के सोध्न चाहन्छु भनेदेखि यो के भन्छ विश्व अहिले हामीले प्रत्येक वर्षको मई महिनामा चाहिँ विश्व यो अस्थमा दिवस पालन गर्छौँ नि सर है, यसको सिग्निफिकेन्स के छ, यसमाथि अलिकति प्रकाश पारिदिनुहोस् न सर।
हजुर। अब यो सिग्निफिकेन्स मलाई यस्तो लाग्छ, अब यो हामी विश्व आस्थमा डेमा चाहिँ सबै मानिसहरूलाई हामीलाई अलिकति जानकारी आस्थमाको बारेमा जानकारी पनि दिन चाहन्छौँ हगि, मान्छेहरूलाई आस्थमा के हो कसो हो त्यो याद पनि होस् हजुर, त्यो भनेर I think यो गर्छ।
हजुर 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 हजुर। अन्त यसपालिको
यसपालिको विश्व दिवसमा तपाईँको त्यो के भन्छ तपाईँ भन्नुहोस् अनकभरिङ मिसकन्सेप्सन्स भनेर त्यो गरेको।
अनकभरिङ मिसकन्सेप्सन भन्ने जुन चाहिँ छ नि सर, मिसकन्सेप्सन भन्नाले चाहिँ के के मिसकन्सेप्सन छ यसमा नि?
हजुर हजुर। होइन, अब मिसकन्सेप्सन त अब धेरै हुन्छ, सबैको आफ्नै आफ्नै सोच विचार हो है।
हजुर हजुर हजुर
तर मलाई अब एक्सपिरियन्समा कतिजना अब मलाई मिसकन्सेप्सन लागेको छ, कतिले भन्छ आस्थमा चाहिँ, कतिले भन्छ यो त सिर्फ हेरिडिटरी डिजिज मात्रै हो कि भनेर पनि भन्छ है।
हजुर हजुर हजुर। अच्छा हजुर
तर म भन्छु अब हेरिडिटीले कारण त हो यो, तर हेरिडिटीले मात्रै त हुन सक्दैन, किनभने यसमा मैले अघि भने इन्भाइरोमेन्टल फ्याक्टर्स, अरू अरू पनि एलर्जीहरू सबैले काम गर्छ।
हजुर हजुर हजुर
प्लस फेरि आस्थमामा कतिले भन्छ यो जुन चाहिँ इनहेलर छ नि, बेसी इनहेलर युज गऱ्यो भने एडिक्सन पो हुन्छ कि इनहेलरको भन्ने है, त्यस्तो मिसकन्सेप्सन हो, त्यस्तो चाहिँ छैन, हुँदैन त्यस्तो।
हजुर। एडिक्सन, हजुर हजुर हजुर। अच्छा अच्छा, छैन। हजुर हजुर हजुर।
हजुर
त सिक्किमको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि यहाँ अस्थमाको रोगीहरू को कस्तो छ सर स्थिति, कति छन्, के छन् सर, यसबारे अलिकति बताइदिनुहोस् न।
हजुर, हाम्रो आस्थमाको छ, सिक्किममा पनि आस्थमाको बिमारी छौँ।
हजुर हजुर
अनि अब उहाँहरू आउनुहुन्छ हस्पिटलमा, अन्त हामीले अब यो तपाईँको आस्थमाको लागि हामीले डायग्नोसिस पनि अहिले हाम्रोमा राम्ररी हुन सकेको छ, किनभने जुन चाहिँ त्यो तपाईँको स्पाइरोमेट्री भएर लङ फङ्सन टेस्ट हेर्न एकदम जरुरी छ, तपाईँको यो आस्थमा हो कि होइन भनेर त्यो छुटाउनको लागि।
हजुर हजुर।
किनभने आस्थमा जस्तै सास बढ्ने बिमारी अर्को हुन्छ सिओपिडी, जसलाई हामीले क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज, त्यो अघि तपाईँले फर्स्टमा मलाई सोध्नुभयो ओल्ड एजहरूमा हुन्छ, यो चाहिँ ओल्ड एजमा बेसी हुन्छ सिओपिडी है।
अच्छा, ओल्ड एज। अच्छा, हजुर हजुर।
अनि त्यस कारणले गर्दा यो सिओपिडी हो कि आस्थमा हो कि, फेरि लङ्सको यो आस्थमा भनेको चाहिँ अब्स्ट्रक्टिभ एयरवे डिजिज हो, अब्स्ट्रक्सन भएर भएको।
अच्छा हजुर
लङ्सकै फेरि अर्को तपाईँको हुन्छ restrictive disease, lung disease. So asthma चाहिँ हाम्रो obstructive lung disease, restrictive lung disease जस्तै fibrosis of the lungs, interstitial lung disease थुप्रै हुन्छ। त्यसरी हामीले यो स्पाइरोमेट्री गऱ्यो भने चाहिँ हामीले छुट्याउन सक्छौँ कि यो चाहिँ आस्थमा हो कि अरू लङ्सको कुनै डिजिज हो भनेर।
हजुर। अच्छा,
अनि हाम्रो सिक्किममा अहिले यो फेसिलिटिज छ र हामीले अहिले चाहिँ 2-4 साल भयो अहिले हामीले गर्न ट्रिटमेन्टको फेसिलिटिज पनि छ अनि डायग्नोसिसको फेसिलिटिज पनि छ।
मतलब ट्रिटमेन्टको फेसिलिटी राम्रो छ। अच्छा हजुर हजुर हजुर।
हजुर
त यसरी हामीले कुरा गर्दा गर्दाखेरि हाम्रो कार्यक्रमको निर्धारित समय प्राय प्राय समाप्त हुन लागेको छ र सर हाम्रो दर्शकहरूलाई यो अस्थमा विषय तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर, म यही भन्न चाहन्छु आस्थमाको बारेमा तपाईँहरू सबैजनालाई यदि अब जसको आस्थमा छ भने है तपाईँहरूलाई उहाँहरूलाई चाहिँ जुन चाहिँ यो इन्हेलर भन्यो यो चाहिँ ठिक प्रकारले युज गर्नुहोस् है।
हजुर हजुर
अब कस्तो प्रकारले तपाईँलाई बताएको छ गर्नुपर्ने त्यो ठिक प्रकारले युज गर्नुहोस्। अनि यो इन्हेलर चाहिँ तपाईँले राखिराख्नुहोस् होइन, तपाईँको छेउमा राख्नुहोस् सधैँ, किनभने कति बेला अट्याक आउँछ तपाईँलाई याद हुँदैन।
हजुर हजुर
अनि आइहालेको बेलामा यो इन्हेलर तपाईँले युज चलाउनु भयो भने चाहिँ तपाईँलाई एकदमै सुविस्ता रिलिफ भइहाल्छ, राम्रो हुन्छ।
हजुर हजुर
अनि अघि भने जस्तै तपाईँहरू कतिवटा ट्रिगरिङ फ्याक्टर भन्यो, पेट्सहरूदेखि अलिक गर्ने, अन्त यो घरहरू एकदम गुम्सेको त्यस्तो छ भने चाहिँ होइन अलिक हावा फ्रिली लाग्नु पऱ्यो, अलिक रुम घाम आउने है, त्यस्तो गरेर अलिक गर्नुहोस्, किनभने ड्याम्प लागेको जग्गामा मोल्ड्सहरू माइट्सहरू ज्यादा मात्रामा हुन्छ र आस्मा हुन्छ।
हजुर
अन्त त्यस कारणले गर्दा हो त्यसरी लुगाहरू राम्ररी सिरकहरू मजाले तातो पानीमा तपाईँको त्यो खोलहरू चाहिँ धोएर सुक्खा राखेर त्यो ड्याम्प नहोस्, मोल्ड्सहरू माइट्सहरू नहोस्, त्यो प्रकारले त्यसको केयर लिनुहोस्।
हजुर। केयर लिनु पऱ्यो, मान्छे आफै सचेत हुनु पऱ्यो है सर।
हजुर, आफै सचेत हुनु पर्यो।
हजुर
अनि जुन चाहिँ इन्हेलर दिएको चाहिँ तपाईँले ठिक प्रकारले युज गर्नु पर्यो। हजुर,
हजुर हजुर। त सर आज तपाईँ हाम्रो स्टुडियोमा आएर हाम्रो दर्शकहरूलाई अस्थमा रोग विषय यतिका जानकारी दिनुभएको छ, यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, thank you, धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिले हामी कुरा गरिरहेका थियौँ अस्थमा रोगबारे र यस विषय हामीलाई जानकारी दिइरहनु भएको थियो एसटिएनएम हस्पिटल गान्तोकका HOD TB and respiratory disease doctor Gyanendra Kumar सेन्चुरीले। त आउँदो दिनहरूमा फेरि हामी यहाँहरू समक्ष अन्य विषयहरूमा यस्तै जानकारीमूलक कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार।